रावण 10 शिर भएको लंका भन्ने देशका राजा थिए। वाल्मीकि रामायणका अनुसार रावण सृष्टिकर्ता ब्रह्माका पनाति, पुलस्त्यका नाति तथा विश्वश्रवा ऋषिका छोरा हुन्। उनी शिवका परम भक्त तथा नारायणका कट्टर विरोधी हुन्। विश्व विजयी रावण वैदिक 10 विषय वेदवेदांगका विद्वान थिए, तर पनि अभिमान र नारीको अपमान गरेकोले उनको पतन भयो। रावणको वास्तविक नाम दशानन् हो। हिन्दु धर्मका अनुसार रावण एक खलनायकका रूपमा चिनिन्छन्। रावणले अर्काको पत्नीलाई अपहरण गरेर बन्दी बनाउने जस्तो भूल गरेका थिए। धेरैले रावणको अवगुणहरूको बारेमा मात्र चर्चा गर्छन् र उनको गुणहरूको बारेमा चर्चा हुँदैन र गर्दैनन्। तर रावण एक महापण्डित थिए। उनको समयमा सारा जगतमा रावण जत्तिकै ज्ञानी कोही थिएनन्। रावणका 10 अवगुण र गुणहरूको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। यदि तपाईहरू पनि यस्तै रोचक र अन्य हाम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने, हामीसँगै जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोस् र तपाईहरूको मनमा के लाग्छ, तपाईहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै हामीलाई प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। रावणका 10 गुणहरु। महान ज्ञानी। रावणसँग 4 वेद र 6 शास्त्रको ज्ञान थियो। महान शक्तिशाली। रावण त्यस समयमा एकदमै शक्तिशाली राजा थिए। कुटिल राजनीतिज्ञ। रावण एक राजनीतिज्ञ थिए। उनमा उच्च राजनीतिको चेत थियो र उनी एकदमै राम्रो शासक पनि थिए। हवन उपासक। उनी ईश्वरका महान उपासक थिए। यज्ञको ज्ञाता। उनी एक महान यज्ञ विज्ञानका ज्ञाता थिए। यज्ञ गरेर नै उनले असीमित शक्ति हासिल गरेका थिए। रसायन शास्त्रको ज्ञाता। रावणको आयुध निर्माणमा रसायन शास्त्रको अद्भुत प्रयोग भएको थियो। पारिवारिक सम्बन्ध। उनी आफ्नो परिवारप्रति एकदमै जिम्मेवार र उत्तरदायी थिए। मर्यादित चरित्र। माता सीतालाई भेट्न पुष्पवाटिका रावण कहिले पनि पत्नी बिना गएनन्। निष्पक्ष भाव। पौराणिक कथाहरूमा उनको निष्पक्ष भाव पनि प्रकट भएको छ, जसले उसलाई निष्पक्ष थियो भन्ने कुराको प्रमाणित गराइदिएको छ। कर्तव्यपरायण। रावण जब कुनै पनि काम गर्थे त्यो पूर्ण विश्वासका साथ सम्पन्न गर्दथे। रावणका 10 अवगुणहरू: काम, क्रोध, लोभ, मोह, मद, ईर्ष्या, स्वार्थ, अन्याय र अमानवीय व्यवहार। साथीहरू, हामी पनि मानव हौँ, त्यसैले अमानवीय व्यवहारहरू नगरौँ र यी रावणका जस्ता 10 अवगुणहरूलाई आफूसँग नपारौँ। हामीलाई हाम्रो शास्त्रहरूले धेरै राम्रो ज्ञानहरू दिएको छ। त्यही ज्ञानलाई अगाडि बढाएर हामीले हाम्रो जीवनलाई सफल बनाउन सक्छौँ। हिन्दू धर्ममा त्यस्ता ज्ञानहरू धेरै दिएका छन् जसले हामीलाई ज्ञान मात्र होइन, जिउने कला समेत सिकाइदिएको छ। साथीहरू, यस्तै भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने हामीसँगै जोडिरहनुहोस् र यहाँहरूको भगवान शिवशङ्कर शम्भुले यहाँहरू सबैलाई कल्याण गरून्। जय पशुपतिनाथ, जय भोलेनाथ। धन्यवाद।